Behavior is the mirror in which everyone shows their image. व्यवहार ऐना जस्तै हुन्छ, जसले कसैको पनि छविलाई देखाउँछ, प्रतीकलाई देखाउँछ। हेलो एभ्रिवान, यस भिडियोमा हामीले Organizational Behavior and Human Resources म्यानेजमेन्टको पहिलो च्याप्टर इन्ट्रोडक्सन टु अर्गनाइजेसनल बिहेभियरको बारेमा पढ्नेछौँ। अब चाहिँ बुझौँ अर्गनाइजेसनल बिहेभियर हो के। यसरी यसको पहिलो टपिक हो इन्ट्रोडक्सन, परिचय। अर्गनाइजेसनल बिहेभियर भनेको के हो? आजको प्रतिस्पर्धाको युगमा व्यावसायिक सङ्गठनलाई सफलतापूर्वक चलाउनको लागि एउटा कुशल व्यवस्थापकको अनिवार्य आवश्यकता पर्दछ। एउटा कुशल व्यवस्थापकमा चाहिँ राम्रो नेतृत्व क्षमता, कटिबद्धता, सिप र व्यवहारात्मक गुण हुन एकदमै आवश्यक हुन्छ। त्यसबाट सङ्गठन प्रभावकारी ढङ्गले सञ्चालन हुन्छ। सिप र ज्ञानले केही पनि हुँदैन, मानव संसाधनलाई उचित ढङ्गले परिचालन गर्न पनि आवश्यक हुन्छ। अब चाहिँ यहाँ हेर्नुहोस्, आउँछ कन्सेप्ट अफ अर्गनाइजेसनल बिहेभियर, सङ्गठनात्मक व्यवहारको अवधारणा। यो बुझ्नको लागि मैले एउटा इक्जाम्पल बताउँछु। मैले एक ठाउँमा काम गर्दा त्यहाँ एउटा सुपरभाइजर थियो। सुपरभाइजरले पहिला सुरुमा डराएर सबैलाई काम गराउँथ्यो, रिसाएर सबैलाई टास्क दिन्थ्यो, काम दिन्थ्यो। यदि टाइमले पुरा हुँदैन थियो भने कराउँथ्यो, पटक पटक कर्मचारीहरूको निगरानी गर्थ्यो, चेक गर्थ्यो, स्ट्रिक्ट थियो। त्यसपछि के भयो कि इम्प्लोइहरू रिसाउन थाले, कामहरूलाई छोड्न थाले, त्यसबाट दिक्कत आउन थाल्यो। अनि त्यो सुपरभाइजर आफ्नो गल्ती रियलाइज गर्यो र त्यसपछि उसले एउटा टिम लिडर बनायो र त्यसमध्ये एउटा टिम लिडर बनायो र उसलाई टास्क बताइदिन्थ्यो र उसले नै काम गराउँथ्यो राम्रोसँग र त्यति निगरानी पनि गर्दैनथ्यो र मायाले सबैसित कुरा गर्थ्यो, सबैको रिस्पेक्ट गरेर कुरा गर्थ्यो। त्यसपछि इम्प्लोइहरू राम्रोसँग काम गर्न थाले। यो हो ह्युमन बिहेभियर। सबैको रिस्पेक्ट गरेर जति कामदार छन् तिनीहरूको भावनालाई बुझेर मिलेर काम गराउन थाल्यो भने राम्रोसँग हुन्छ। यसैलाई नै भनिन्छ अर्गनाइजेसनल बिहेभियर। अब चाहिँ यसैमा हेर्नुहोस्, आउँछ बेसिक कन्सेप्ट अफ अर्गनाइजेसन, जसमा चारवटा पोइन्ट पर्छ। पहिलो पोइन्ट हो मानव संसाधन दृष्टिकोण, ह्युमन रिसोर्सेस अप्रोच। यसमा के हुन्छ कि कर्मचारीहरूलाई, मानव संसाधनहरूलाई सिप दिने र उनीहरूभित्र ऊर्जा भर्ने कार्य गर्दछ, उनीहरूलाई उत्प्रेरणा दिने कार्य गर्दछ। दोस्रो पोइन्ट हो परिणाममुखी दृष्टिकोण, रिजल्ट ओरिएन्टेड अप्रोच। यस दृष्टिकोणमा चाहिँ उत्पादनलाई बढाउने, सङ्गठनको उत्पादनलाई बढाउने र जुन लक्ष्य निर्धारित गरिएको छ त्यो लक्ष्य प्राप्तिको लागि चाहिँ मार्गदर्शित गर्ने कार्य गर्दछ। तेस्रो दृष्टिकोण हो प्रणाली दृष्टिकोण, सिस्टम अप्रोच। सिस्टम अप्रोचले इनपुट, प्रोसेस र आउटपुटलाई जोड्ने कार्य गर्दछ। चौथो दृष्टिकोण हो सांस्कृतिक दृष्टिकोण, कल्चर एप्रोच। यस अवधारणामा कर्मचारीहरूलाई असल बनाउने कार्य गरिन्छ, उनीहरूको व्यवहारलाई सुधार्ने कार्य गरिन्छ, किनभने असल कर्मचारी र व्यवहारमुखी कर्मचारी चाहिँ राम्रो पर्फर्मेन्स गर्न सक्छ। अब चाहिँ हेर्नुहोस् लेभल अफ अर्गनाइजेसनल बिहेभियर, सङ्गठनात्मक व्यवहार विश्लेषणका तहहरू कति प्रकारका छन्। त्यहाँ तीन तह रहेको छ। पहिलो लेभल हो इन्डिभिजुअल लेभल, व्यक्तिगत तह। व्यक्तिगत तहमा व्यक्तिगत तौरले उनीहरूको भावना सम्झेर र उनीहरूको व्यवहारलाई विश्लेषण गर्ने कार्य गर्दछ, जस्तै कि इमोसनलाई, उत्प्रेरणालाई, उनीहरूको मूल्यलाई, धारणालाई, उनीहरूको मनोविज्ञानलाई बुझ्ने कार्य गरिन्छ यसमा। दोस्रो लेभल हो समूह तह, ग्रुप लेभल। कुनै पनि लक्ष्य चाहिँ ग्रुपले नै सम्पन्न गर्न सक्छ। त्यसमा चाहिँ सामाजिक चाहिँ सम्बन्ध कायम गर्नुपर्छ, उनीहरूबिच कोअर्डिनेसन कायम गर्नुपर्छ, उनीहरूबिच सञ्चार कम्युनिकेसन कायम गर्नुपर्छ र उनीहरूबिच कन्फ्लिक्ट हुन्छ र लिडरसिप गर्नुपर्छ। त्यो सबै सम्बन्धमा मानवीय व्यवहार कायम गर्ने कार्य गर्दछ यसमा। तेस्रो लेभल हो अर्गनाइजेसनल लेभल, सङ्गठनात्मकता। यसमा चाहिँ के कुरामा विश्लेषण गरिन्छ भन्दाखेरि मानव संसाधन व्यवस्थापनमा ध्यान दिने गरिन्छ, उत्पादकत्वमा, अनुपस्थितिमा, टर्नओभरमा र जोब सेटिस्फ्याक्सनमा र अर्गनाइजेसनल सिटिजनसिपमा, सङ्गठनात्मक सदस्यतामा विश्लेषण गर्ने गरिन्छ। अब चाहिँ यहाँ अर्को टपिक हो अर्गनाइजेसनल बिहेभियर सिस्टम। अर्गनाइजेसनमा जुन जुन तत्त्वको काम लाग्छ त्यो तथ्यहरूको अन्तर्सम्बन्धलाई देखाउने कार्य गर्दछ र के के कुरामा सुधार गर्नुपर्छ, अर्गनाइजेसनको जुन सिस्टम छ त्यसमा के के सुधार गर्नुपर्दछ। त्यो अर्गनाइजेसनको सिस्टममा तीन कुरा हुन्छ, इनपुट, प्रोसेस र आउटपुट। इनपुटमा चाहिँ जुन कुरा हालिन्छ एउटा अर्गनाइजेसनमा, त्यसमा के के सुधार गर्नुपर्छ इन्डिभिजुअल लेभलमा। पहिला त्यसमा बायोलोजिकल क्यारेक्टरिस्टिक्स हाल्नुपर्छ, अर्थात् कर्मचारीको शारीरिक विशेषता हेर्नुपर्छ, मानसिक क्षमता एबिलिटी हेर्नुपर्छ, मूल्य भेल्यु हेर्नुपर्छ, उनीहरूको विचारधारा एट्रिब्युट्समा ध्यान दिनुपर्छ, व्यक्तित्व पर्सनालिटीमा ध्यान दिनुपर्दछ। अनि चाहिँ ग्रुप लेभलमा के ध्यान दिनुपर्छ? समूह विशेषता ग्रुप क्यारेक्टरिस्टिक्स हेर्नुपर्छ, समूह मिश्रण गर्नुपर्छ, समूहको राम्रो आकार दिनुपर्दछ र मानव सम्बन्ध कायम गर्नुपर्छ, ह्युमन रिलेसन कायम गर्नुपर्दछ। अब चाहिँ अर्गनाइजेसनल लेभलमा के कुरामा ध्यान दिनुपर्छ? सङ्गठनात्मक ढाँचा अर्गनाइजेसनल स्ट्रक्चर बनाउनुपर्छ, कल्चर र लिडरसिपमा ध्यान दिनुपर्दछ। यो भयो इनपुटको कुरा। अब चाहिँ प्रोसेस के के गर्नुपर्दछ? प्रोसेसमा चाहिँ इन्डिभिजुअल लेभलमा उत्प्रेरणामा मोटिभेसनमा ध्यान दिनुपर्छ, पर्सेप्सनमा, लर्निङमा र डिसिजन मेकिङमा ध्यान दिनुपर्दछ। दोस्रो ग्रुप लेभलमा टिम वर्क बनाउनु पर्दछ र कम्युनिकेसनको हुनुपर्दछ, लिडरसिप राम्रो हुनुपर्छ र द्वन्द्वलाई न्यूनीकरण गर्नुपर्दछ र कम्पिटिसन बढाउनुपर्छ एक अर्कामा। तेस्रो अर्गनाइजेसनल लेभलमा अर्गनाइजेसनल डिजाइन, HRM policies र इन्टरेक्सन विथ इन्भाइरोमेन्ट इटिसीमा ध्यान दिनुपर्दछ। त्यसपछि तेस्रो प्रोसेस हो आउटपुट। आउटपुटमा हाई प्रोडक्सन गर्नुपर्दछ, हाई जब सेटिस्फ्याक्सन, लो टर्नओभरलाई कम गर्नुपर्दछ र लो एब्सेन्टिजमलाई कन्ट्रोल गर्नुपर्दछ। फिडब्याक जुन अनुसार मिलिरहेको छ त्यसमा पनि सुधार गर्नुपर्दछ। अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अर्को topic basic assumption of organizational behavior, सङ्गठनात्मक व्यवहारको आधारभूत मान्यताहरू के के हुन्। पहिला हो इन्डिभिजुअल डिफरेन्स। इन्डिभिजुअल डिफरेन्स भनेको व्यक्ति व्यक्ति रूपमा फरक फरक किसिमको उनीहरूको बानी बेहोरा, संस्कृति र सिप फरक फरक, भौगोलिक, उमेर, आचरण यो सबै फरक फरक हुन्छ। त्यही फरक फरक अनुसार उनीहरूलाई उत्प्रेरणा प्रदान गर्ने कार्य गर्नुपर्दछ। दोस्रो मान्यता हो अ होल पर्सन, समग्र व्यक्तित्व। समग्र व्यक्तित्वमा के हुन्छ? कर्मचारी चाहिँ केही समय अफिसमा बिताउँछ र केही समय आफ्नो घर परिवारमा बिताउँछ। यसरी अफिसमा मात्र त्यसको आचरणको सङ्कलन नगरेर बाहिरमा के के गरिरहेको छ भने त्यसमा पनि त्यसको चाहिँ विश्लेषण गर्नुपर्दछ। तेस्रो हो व्यवहारको कारण हुन्छ, बिहेभियर is caused. मानवको व्यवहारको पछाडि निश्चित कारण हुन्छ। जस्तो त्यसको व्यवहार हुन्छ त्यसको त्यसको पर्फर्मेन्स हुन्छ। त्यही भएर व्यवहारलाई अध्ययन गर्नु एकदम उचित कुरा हुन्छ। चौथो हो मूल्यवान व्यक्ति, भेल्युड पर्सन। भेल्युड पर्सन भनेको कुनै पनि व्यक्ति यस्तो हुँदैन कि आफ्नो मान सम्मान चाहँदैन। उनीहरूले आफ्नो मान सम्मान चाहन्छन्, त्यसको हेतु कार्य गर्दछन् र आफ्नो बारेमा पृष्ठपोषण राम्रो हेर्न चाहन्छन्। त्यही अनुरूप उनीहरूलाई टास्क दिनुपर्दछ र एउटा भेल्युड पर्सन रिस्पेक्ट रूपले उनीहरूसित काम गराउने उत्प्रेरणा प्रदान गर्दछ। 5 नम्बरको मान्यता हो सामाजिक प्रणाली, सोसल सिस्टम। सङ्गठन चाहिँ एउटा सामाजिक संरचना जस्तै हुन्छ। फरक फरक ढङ्गबाट काम गर्ने र फरक फरक मूल्य मान्यता राख्ने व्यक्तित्व रहेका हुन्छन्। यसरी सामाजिक प्रणाली जस्तै नै सञ्चालन हुने गरी वातावरणको निर्माण गर्नुपर्दछ। 6 नम्बर हो साझा चासो, म्युचुअल इन्ट्रेस्ट। कर्मचारीहरू एक आपसमा निर्भर रहेका हुन्छन् र मिलिजुली कार्य सम्पादन गर्ने गर्दछन्। यसरी चाहिँ राम्रो वातावरण र ज्ञानको पनि आवश्यकता पर्दछ। फेरि हो 7 नम्बर सहभागिताको चाहना, डिजायर फर इन्भोल्भमेन्ट। 8 नम्बर हो नैतिक पाठ, मोरल ट्रिटमेन्ट। अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अर्को topic contributing disciplines to the field of organizational behavior, सङ्गठनात्मक व्यवहार क्षेत्रमा योगदान पुर्याउने विषयहरू। सङ्गठनात्मक क्षेत्रमा कुन विषयले कसरी योगदान पुर्याएको छ त, जसमा पहिलो हो मनोविज्ञान। मनोविज्ञान मानवसित कसरी कार्य गराउँछ र कसरी त्यो खुस रहन्छ मान्छे र कसरी काम गर्न इच्छुक हुन्छ त्यसको बारेमा सिकाउँछ, जसमा सिकाइ लर्निङ पर्दछ, उत्प्रेरणा मोटिभेसन पर्दछ, पर्सनालिटी पर्छ, आवेग इमोसन पर्दछ, धारणा पर्सेप्सन पर्छ, तालिम ट्रेनिङ पर्दछ, नेतृत्व लिडरसिप पर्दछ र कार्य सन्तुष्टि वर्क सेटिस्फ्याक्सन हुन्छ र व्यक्तिगत निर्णय इन्डिभिजुअल डिसिजन मेकिङ हुन्छ, कार्य सम्पादन मूल्याङ्कन पर्फर्मेन्स इभ्यालुएसन भन्ने तत्त्वमा ज्ञान दिने कार्य गर्दछ। दोस्रो योगदान हो सोसल साइकोलोजी, सामाजिक मनोविज्ञान। सामाजिक मनोविज्ञानमा के के कुरा पर्दछन्? व्यवहारात्मक परिवर्तन, बिहेभियर चेन्ज, विचारधारा परिवर्तन, एटिट्युड चेन्ज, सञ्चार, कम्युनिकेसन पर्दछ, समूह प्रक्रिया, ग्रुप प्रोसेस पर्दछ र समूह निर्णय प्रक्रिया, ग्रुप डिसिजन मेकिङ पर्ने गर्दछ। तेस्रो योगदान हो समाजशास्त्र, सोसियोलोजी। सोसियोलोजीले के सिकाउँछ? सञ्चार, शक्ति, पावर, कन्फ्लिक्ट, अन्तरसमूह व्यवहार, इन्टरग्रुप बिहेभियर, औपचारिक सङ्गठनात्मक सिद्धान्त, फर्मल अर्गनाइजेसनल थ्योरी, सङ्गठनात्मक प्रविधि, अर्गनाइजेसनल टेक्नोलोजी, सङ्गठनात्मक परिवर्तन र सङ्गठनात्मक संस्कृति सिकाउने गर्दछ। 4 नम्बरको योगदान हो मानवशास्त्रमा सिकाउँछ। मानवशास्त्रमा के सिकाउँछ? तुलनात्मक मूल्य सिकाउँछ, कम्पेरेटिभ भ्यालु, तुलनात्मक विचारधारा सिकाउँछ, सम्मिश्रण संस्कृति विश्लेषण, क्रस कल्चर एनालाइसिस, सङ्गठनात्मक संस्कृति सिकाउँछ र सङ्गठनात्मक वातावरण र शक्ति, पावरको विषयमा सिकाउने गर्दछ। अर्को टपिक हो इन्डिभिजुअल बिहेभियर, व्यक्तिगत व्यवहार। मानिसहरूभित्रको गुण नभएर त्यसको बाहिरको हावभावलाई मानवीय व्यवहार भनिन्छ, अर्थात् व्यक्तिगत व्यवहार भनिन्छ। त्यो बाहिरी वातावरणमा कस्तो प्रतिक्रिया गरिरहेको छ, त्यसको अवलोकन हो। जस्तै त्यो कुन धर्मको हो, उमेर कस्तो छ, उसको तौल कस्तो छ, ऊ कतिको चतुर छ, कतिको घमण्डी छ, कतिको रिसाहा छ भन्ने कुराको चाहिँ एनालाइसिस गर्ने कार्य गरिन्छ। को मेन्टल प्रोसेस के रहेको छ, लिङ्ग, जेन्डर, एबिलिटी, एजुकेसन अनि मेरिटल स्टेटस, पर्सनालिटी चाहिँ एटिट्युड, सबै कुराको अध्ययन नै व्यक्तिगत व्यवहारमा निर्भर गर्दछ।